दुईजना नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ। प्रहरीलाई जानकारी गराएको 24 घण्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घण्टासम्म।
के हत्या भएपछि मात्रै प्रहरी प्रशासनको ध्यान आकर्षण हुन्छ? बारा जिल्लाको सिमरामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्याको घटनाले देशभरलाई स्तब्ध बनाएको छ। साउन 31 गते आफ्नै घरबाट हराएकी गरिमा चौधरी भदौ 2 गते आफ्नै गाउँमा लामो समयदेखि खाली रहेको एउटा घरमा मृत फेला परेकी छिन्। घटनाको अनुसन्धानको क्रममा प्रहरीले 16 वर्षीय सुमन थापा र 24 वर्षीय प्रोग्रेस चौधरीलाई नियन्त्रणमा लिएका छन् भने दोषीलाई कडा कारवाहीको माग गर्दै पथलैया, सिमरा, वीरगञ्ज लगायत देशका विभिन्न ठाउँमा जनताहरू सडकमा उत्रिएका छन्। घटना तथा प्रहरीको अनुसन्धानबारे धेरै बोले भने म माथि पुनः मुद्दा लाग्न सक्छ। त्योभन्दा पहिला यो भिडियोलाई हेर्नुहोस्।
बारा जिल्लामा सिमराको वडा नम्बर 1 मा जुन 3 वर्षीय बालिकाको बलात्कार पश्चात हत्या भयो, त्यो विषयलाई म अलि अर्कै ढङ्गले भन्न चाहन्छु। सम्मानीय सभामुख, बारा जिल्लाको यो इलाका प्रहरी कार्यालय सिमरा यो लापरवाही र लेनदेनको केन्द्रबिन्दु बनेर रहेको छ। मैले पटक पटक यो विषय उठाएको छु। मैले त्यहाँ केसिनोमा नि यसरी नेपालीहरू खुलेआम गइरहेको विषय उठाएको छु। गृह मन्त्रालयको म ध्यान आकर्षण गर्न चाहन्छु। आज दुईजना नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात। र त्यहाँ प्रहरीले खोजेको होइन, जुन दिन यो घटना भयो बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घण्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घण्टासम्म। जब छिमेकीले 72 घण्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। भनेपछि ती प्रहरी अफिसरहरूलाई, त्यो इलाकाका प्रहरी अफिसरहरूलाई तानेर हुन्छ कि कारवाही गरेर हुन्छ कि प्रहरीको एक्सन लग थाहा हुनु पर्यो। 1 घन्टामा प्रहरीले के गर्यो, 2 घन्टामा के गर्यो, 6 घन्टामा के गर्यो, 12 घन्टामा के गर्यो, ताकि आइन्दा यस्ता घटनाहरू हुँदै गर्दाखेरि प्रहरीले सबै कुरा थाहा पाएपछि चाहिँ आफ्ना जनशक्ति पठाएर हामी अनुसन्धान गर्दैछौँ नभनुन्। एकजना बालिकाको के गल्ती थियो? न उसले सरकार चिन्छ, न उसले पार्टी चिन्छ, न उसले प्रहरी चिन्छ। उसले के चिन्छ? आफ्नी आमालाई चिन्छिन्, उनले आफ्नो आँगनलाई चिन्छिन्, आफ्नो छिमेकीलाई चिन्छिन्। ती बालिका आज घर आएकी छिन्। त्यस्ता कति बालिकाहरूको रेप भइरहेको छ, हत्या भइरहेको छ। यसमा गम्भीर हुन म गृह मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु।
हजुर, उहाँ हुनुहुन्छ माननीय सांसद रहबर अन्सारीज्यू। आज 3 वर्षीय गरिमा न्याय माग्न मृत्युको काखामा सुत्नु परेको छ।
किन मारेको? म त केही गरेकै थिइनँ त। मेरो लागि न्याय खोइ सरकार? मलाई न्याय चाहियो।
अब नेपाली जनताको तर्फबाट एउटा प्रश्न, के हत्या भएपछि मात्रै प्रहरी प्रशासनको ध्यान आकर्षण हुन्छ?